आज चाहिँ तपाईँहरूको माझमा मैले यो दृष्टान्तले हराएको मूल सन्देश भन्ने आजको टपिक लिएर मैले तपाईँहरूको माझमा यो वचन सेयर गर्न लागिरहेको छु।
हराएको छोराको दृष्टान्त। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठूलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। 15 पद। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरहरूले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। 17 पद। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याइदिनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडिएर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। 22 पद। तब बाबु चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्ट्याइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। 25 पद। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिरहेका मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सुकुशल र स्वस्थ फर्किआएको भेटाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले आफ्नो बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। 31 पद। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरा सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनभने यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र फेरि पाइएको छ। आमेन।
हुन्छ, हाम्रो आदरणीय बहिनी आइसा बहिनीलाई धेरै धेरै धन्यवाद। परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ पहिला है। जीवित परमेश्वर, यो समय हामी तपाईँको उपस्थिति अघि आएका छौँ अनि यो समय चाहिँ प्रभु म आफूलाई तपाईँको हातमा म समर्पण गर्दछु अनि तपाईँ पवित्र आत्माले प्रभु मलाई सहायता अनि मद्दत गर्नुहोस् प्रभु। यो वचनको खण्डहरूलाई प्रभु अनि असल तरिकाले प्रभु, आशिषित तरिकाले प्रभु अनि मण्डलीको सामु प्रभु यसलाई बुझाउनमा प्रभु तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ परमेश्वर, सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्छौँ हामीलाई प्रेम गर्नुहुने उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र निचो नाउँमा आमेन। हुन्छ प्रियजनहरू, हामीले यो दृष्टान्त धेरै पटक हामीले सुनिसकेका दृष्टान्तहरू हो। जब जब हामी यो दृष्टान्त भन्ने कुरो ल्याउँछौँ नि, यो दृष्टान्त भन्ने बित्तिकै चाहिँ यसले चाहिँ हामीलाई चाहिँ जहिले पनि हामीले सोच्दै नसोचेका कुराहरू, हाम्रो यो अन्धकारमा जब हामी हराइरहेका हुन्छौँ अनि त्यतिखेर चाहिँ यसले चाहिँ हामीलाई चाहिँ तपाईँको उज्यालो बाटोमा यसले चाहिँ डोर्याउने काम गर्दछ। यो दृष्टान्त भन्ने बित्तिकै चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो चेत खोल्ने गर्छ। अनि तपाईँले कतिजनाले याद गर्नुभएको छ, गाउँघरतिर पहिला पहिला, आजभोलि त त्यस्तो हुन्न होला सायद है, गाउँघरतिर चाहिँ तपाईँको हाम्रो चाहिँ मोरङ लेटाङमा अनि घर नजिकै तपाईँको जङ्गलहरू हुन्थ्यो। अनि त्यो जङ्गलमा चाहिँ कहिलेकाहीँ तपाईँको नयाँ चराचुरुङ्गीहरू आउँथ्यो। अनि एकपटक हुचिल भन्ने आएको थियो। कतिजनाले सुन्नु भएको छ हुचिल भन्ने? सुन्नु भएको छ हुचिल? हजुर। अनि यसलाई चाहिँ हामी गुहे चिल पनि भन्दो रहेछौँ। अनि यो हुचिल आउँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो चाहिँ हुचिल चाहिँ तपाईँको एकदमै लोपोन्मुख प्रजातिमा पर्दो रहेछ। अनि त्यो बेलामै मैले चाहिँ त्यसको मूल्य चाहिँ त्यतिखेर कसरी थाहा पाएँ भन्दा त्यसको विशेषता चाहिँ त्यो बेलामा तपाईँको त्यो हुचिल तपाईँको किन्नु आउँदाखेरि पनि लगभग 40,000 पर्थ्यो। जति बेला तपाईँको हाम्रो लोकल भालेको दाम चाहिँ तपाईँको 100 रुपियाँ हुन्थ्यो, 40,000 पर्थ्यो। अनि मैले त्यो हुचिलको बारेमा अलिकति विशेषता मैले हेरेँ, त्यो हुचिलको चाहिँ विशेषता एकदमै अनौठो हुँदो रहेछ। त्यो हुचिलको चाहिँ के हुँदो रहेछ भन्दाखेरि उसको बडीको केमिकल रियाक्सनले गर्दाखेरि हामीले बाहिरबाट त्यो हल्दीहरू छर्क्यो भने पनि त्यो हल्दी पनि कालो हुँदो रहेछ। अनि साथसाथै त्यो हुचिलको तपाईँको त्यो नङ्ग्रा यति कडा हुन्छ, त्यसले तपाईँको त्यो सिसाहरू पनि चाडपचुडुप काट्दो रहेछ। अनि यस्तो पनि मानिन्छ कि त्यो हुचिलको चाहिँ अन्तदेखि शरीरमा चाहिँ उसको आफ्नो शरीरले निकाल्ने त्यो जुन स्ट्याटिक इलेक्ट्रिसिटी हुन्छ अनि त्यो एकदमै पावरफुल हुन्छ, त्यो चाहिँ अन्तदेखि हाम्रो यो इलेक्ट्रिक करेन्ट जस्तो त्यसको झट्का लाग्छ भन्ने त्यतिसम्मको हुँदो रहेछ। अनि कहिलेकाहीँ त्यो हुचिलहरू आउँदाखेरि अनि हामी गाउँघरको मान्छेहरू जान्थ्यौँ त्यहाँनिर त्यो हुचिललाई हेर्न। अब त्यो हुचिल चाहिँ तपाईँको रुखमा, अनि हुचिल भने हुचिल चाहिँ तपाईँको हुचिल चाहिँ अन्त तपाईँको लाटो कसेरोको प्रजाति हो। फेरि नाम चाहिँ हुचिल हो तर लाटो कसेरोको प्रजाति हो त्यो चाहिँ। अनि जब त्यो गाउँघरतिर तपाईँको आउँदाखेरि अनि त्यो कहिलेकाहीँ वर्षमा एकचोटि आउँथ्यो। अनि वर्षमा एकचोटि आउँदै गर्दाखेरि तपाईँको त्यो रुखको झाङतिर त्यहाँनिर त्यो कता कता बस्थ्यो। अनि मान्छेहरू हामी गाउँकोहरू सबै हेर्न जान्थ्यौँ, हामी सानो केटाकेटी थियौँ। अनि त्यो हुचिललाई अन्तदेखि त्यो रुखको झाडीमा त्यो हुचिल कहाँ बस्दै बस्थ्यो, किनकि अब लाटो कसेरो र त्यो उसको त्यो अर्को हुचिलको एउटा विशेषता के पनि मानिन्छ भने अनि उसलाई चाहिँ ऐनामा पनि देखिँदैन अरे। यो चाहिँ एउटा किंवदन्ती है फेरि, अब यो चाहिँ ऐनामा पनि देखिँदैन भने उसले आफ्नो आफ्नो स्वरूपलाई चाहिँ उसले त्यहाँनिर ऐनामा पनि ओझेलमा पार्छ, यानि कि उसको एडप्टेसन त्यस्तो राम्रो हुन्छ भन्ने। अनि त्यो हुचिल हेर्नको लागि हामी गाउँघरको केटाकेटीहरू हामी सबैजना जान्थ्यौँ। अनि हाम्रो ठुलो ठुलो जसले हुचिललाई चिन्थ्यो, हुचिल चिन्नेहरूले चाहिँ अन्तदेखि ऊ त्यो रुखको झाङमा यस्तो दाहिनेपट्टि गएको हाँगा छ त ठुलो हाँगा छ, अनि त्यसको अलिकति परतिर गएर त अलिक बाङ्गो बाङ्गो परेको हाँगा छ, त्यहाँ देखिस् भनेर भन्थ्यो। तपाईँहरू कतिजनालाई याद छ होइन त्यस्तो कुरो, त्यस्तो घटनाहरू? अनि कहिलेकाहीँ आकाशमा हवाईजहाज उडेको बेला पनि तपाईँको यता हो यता यता यस्तो यस्तो गरेर यहाँ गरेर, अनि कहिलेकाहीँ चाहिँ तपाईँको लट्ठीमा पनि तपाईँको यहाँ हेर, यहाँ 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 यो टुप्पोमा म देखाउँछु, यो टुप्पोमा हेर यस्तो गरेर देखाउँछु। अनि त्यो टुप्पोमा हेरेर अन्तदेखि त्यहाँ देखिस् देखिस्। अनि कसै कसैले चाहिँ अन्तदेखि आफूभन्दा अलिक ठुलो, अनि कसै कसैले चाहिँ कानमा बटारेर पनि लान्थ्यो यसरी यस्तो गरेर देख्यो। त्यो हाम्रो दृष्टान्त भनेको पनि त्यस्तै हुन्छ प्रियजनहरू। दृष्टान्तको नि काम भनेको के भन्दाखेरि कहिलेकाहीँ नदेखेका कुराहरूलाई चाहिँ देखाउने काम गर्दछ। तर आज यहाँ चाहिँ हाम्रो यो दृष्टान्तले नै जब हाम्रो यो मूल सन्देश हरायो भने चाहिँ के हुन्छ होला? यो एउटा हामीले यो सुन्दै आएको यो दृष्टान्त हेर्नुहोस्, यो धेरै पटक हामीले यो सुनेको यो दृष्टान्त मैले पनि धेरै पटक सुनिसकेको छु, तपाईँहरूले पनि धेरै पटक सुन्नुभएको छ, अनि धेरै पटक तपाईँहरूले यसलाई अध्ययन पनि गर्नुभएको छ। जब हामी यो दृष्टान्तलाई चाहिँ हामी हेर्दै गर्दाखेरि चाहिँ हाम्रो यो अहिले हामीले जुन यो 15को तपाईँको 11देखि हामीले यहाँनिर तपाईँको 32सम्म हामीले हेऱ्यौँ, यो यहाँसम्म हामीले हेर्दै आउँदै गर्दाखेरि हाम्रो दृष्टान्तको सबै केन्द्रबिन्दु चाहिँ तपाईँको हाम्रो एउटा हराएको छोरोको उसमा आएर त्यहाँनिर हामी त्यहाँनिर अड्किन्छौँ। हेर्नुहोस्, धेरै पटक हामीले यो दृष्टान्त सुन्दै गर्दै गर्दाखेरि पनि हामीले यही नै सुनिरहेको छौँ, परमेश्वरले चाहिँ तपाईँ हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ होइन। अनि उहाँको प्रेमको अर्थ नबुझ्दाखेरि उहाँले तपाईँ हामीलाई गर्नुभएको त्यो जुन त्यो प्रेमको त्यसको स्वाद तपाईँ हामीले नबुझ्दाखेरि चाहिँ हामी कसरी उहाँका आज्ञाहरूलाई चाहिँ हामी तोडेर चाहिँ हामी एउटा पापको हामी खाडलमा हामी पुग्न जान्छौँ, हामी एउटा पापको दासमा भएर हामी जीवन जिउन बाध्य हुन्छौँ।
अनि जब हामी फेरि जब हाम्रो त्यो चेत खुल्छ हेर्नुहोस्, अनि चेत खुलिसकिसकेपछि फेरि हामी फर्केर हामी परमेश्वरको घरमा आउँछौँ होइन। अनि परमेश्वरको घरमा आइसकेपछि परमेश्वरको राज्यमा चाहिँ कति रमाहट हुन्छ। अनि धेरै पटक हामीले यसरी नै हामीले यो सन्देशहरू सुन्दै सुन्दै आइरहेका छौँ। अनि यहाँनिर जब हामी यो दृष्टान्तमा हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर केही कुरा महत्त्वपूर्ण कुराहरू यहाँनिर लुकिएको छ। जति बेला यो लुकाले यो पुस्तक लेख्दै गर्दाखेरि चाहिँ प्रियजनहरू हेर्नुहोस्, त्यतिखेर चाहिँ तपाईँको यो पद विभाजनहरू भन्ने थिएन। हेर्नु, जसरी अहिले हामीले 15 अध्यायको 11देखि तपाईँको 32 भन्ने हामीले जुन अहिले हामीले हेऱ्यौँ, यो लुकाले लेख्दै गर्दाखेरि चाहिँ त्यसरी लेखिएको थिएन। उसले लेख्दाखेरि चाहिँ तपाईँको सरर र क्रमशः लेख्दै गएको थियो। तर यो तपाईँको 1500को हाराहारीमा आइपुग्दाखेरि मात्रै तपाईँको यो पद विभाजनको चाहिँ त्यहाँबाट चाहिँ सुरुवात भएको थियो प्रियजनहरू। यो दृष्टान्तलाई चाहिँ हामीले यसलाई मजाले बुझ्नको निम्ति चाहिँ यसले चाहिँ हामीले चाहिँ 15:1बाट नै हामीले सुरु गर्नुपर्ने हुन्छ। जब हामी 1 पददेखि लिएर हामी 3 पदसम्म आएर हामी हेर्छौँ भने चाहिँ यहाँनिर चाहिँ यहाँ यसरी लेखिएको छ, कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँका नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपिन गर्छ भनी फरिसी र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो। त्यस पछाडि चाहिँ यो दृष्टान्तको इमिडिएट टार्गेट अडियन्स चाहिँ को रहेछ? यो दृष्टान्तको यो इमिडिएट टार्गेट अडियन्स भनेको चाहिँ तपाईँको त्यो समयमा चाहिँ येशू ख्रीष्टले चाहिँ कसलाई भनिरहनु भएको थियो भन्दाखेरि चाहिँ यहाँनिर शास्त्री र फरिसीहरूलाई भनिरहनु भएको थियो। जस्तै हामीले यो 11देखि 32सम्म हामीले आएर हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर केही कुराहरू यहाँनिर एउटा कसरी एउटा बाबुको दुईवटा छोरा अनि एउटा छोराले चाहिँ कान्छा छोराले चाहिँ आफ्नो अंश लिएर गयो भनेको छ। अनि आफ्नो अंश लिएर गइसकेपछि उसले टाढाको देशमा गएर उसले के गर्यो, त्यो पैसालाई चाहिँ उसले चाहिँ मनोरञ्जनमा चाहिँ उसले खर्च गर्यो। हेर्नुहोस्, त्यहाँनिर उसले चाहिँ आफ्नो पापमा चाहिँ उसले खर्च गर्यो। हेर्नुहोस्, उसले चाहिने नचाहिने कुराहरूमा उसले चाहिँ आफ्नो पैसाहरू चाहिँ पुरै खर्च गरेको छ। अनि त्यो पैसाहरू चाहिँ उसले उडाएको छ। तर जब उसको पैसा सकिन्छ अनि त्यो देशमा अनिकाल आउँछ, त्यस पछाडि चाहिँ त्यस पछाडि उसलाई जीवन धान्नको लागि एकदमै समस्या पर्छ। अनि अन्त्यमा गएर हेर्नुहोस् उसले चाहिँ के गर्छ भन्दाखेरि सुँगुरलाई त्यहाँनिर खुवाउने चारोहरू खान बाध्य हुन्छन्। हेर्नुहोस्, तर यो गर्दै गर्दाखेरि उसलाई के रियलाइज हुन्छ भन्दाखेरि मेरो घरमा चाहिँ, मेरो बुवाको घरमा चाहिँ मेरो चाकरहरूले, नोकर चाकरहरूले पनि योभन्दा मिठो मिठो खानेकुरो खान्छ, म पनि गएर अब चाहिँ बुवाको घरमा गएर के गर्नेछु, बुवाको घरमा गएर म एटलिस्ट म एउटा नोकरको लागि भए पनि म के गर्नेछु, बिन्ती जाहिर गर्नेछु। अनि त्यो छोरा चाहिँ अनि त्यहाँदेखि टाढाको त्यो देशबाट अनि उसको चेत खुल्छ, मेरो बुवाकोमा चाहिँ असल खानेकुराहरू छ, मेरो बुवाले मलाई के अरे मेरो नोकरहरूले राम्रो कुरो मभन्दा राम्रो कुरो पाइरहेको छ। त्यो कुरो उसको चेत खुलिसकेपछि ऊ फर्केर जान्छ। हेर्नुहोस् प्रियजनहरू, फर्केर जाँदै गर्दाखेरि बुवालाई हेर्नुहोस्, त्यहाँनिर बुवाको प्रेम हेर्नुहोस्। अनि बाटोमा आउँदा आउँदै बुवाले चाहिँ के गर्छ भन्दाखेरि अन्त आफ्नो छोरालाई अँगालेर त्यहाँनिर के भन्छ भने, अनि मेरो छोरो मरेको थियो, फर्केर आएको छ। अनि यहाँनिर उसले के गर्छ भन्दाखेरि उसलाई चाहिँ असल कपडा ओढाउँछ, अनि साथमा उसलाई औँठी पनि लगाइदिन्छ, अनि खुट्टामा उसले के के पनि गराइदिन्छ, अनि चप्पल जुत्ता पनि लगाइदिन्छ। यो कुराले चाहिँ तपाईँ हामीलाई चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ जब प्रियहरू हामी चाहिँ पाप परमेश्वरको प्रेमबाट चाहिँ हामी टाढा भएर हामी पापको दलदलमा हामी फस्छौँ। अनि पापको दलदलमा फसिसकेपछि हामी पापको दासत्वमा हामी आफ्नो जीवनहरू जिउँछौँ। त्यस पछाडि जब हामी चाहिँ होइन मैले चाहिँ अब पाप गरेको छु, परमेश्वरको नजरमा मैले पाप गरेको छु, म फर्केर आउँछु भनेर जब हामी फर्केर जान्छौँ भने परमेश्वरको प्रेमले चाहिँ तपाईँ हामीलाई जहिले पनि के गरिरहेको हुन्छ, स्वागत गर्न एकदमै तयार रहिरहेको हुन्छ। यहाँनिर त्यो वस्त्र ओढाउँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ तपाईँ हामीलाई चाहिँ त्यो धार्मिकताको वस्त्रले चाहिँ तपाईँ हामीलाई के गरिरहेको छ, हाम्रो पापहरू चाहिँ, हाम्रो शरमहरू चाहिँ, हाम्रो लाजहरू चाहिँ उहाँले के गरिरहनु भएको छ, छोपिरहनु भएको छ भने त्यो औँठी लगाउँदै गर्दाखेरि चाहिँ अनि तपाईँ हामीलाई चाहिँ एउटा उत्तराधिकार बनाउँदै हुनुहुन्छ उहाँले चाहिँ। तपाईँ हामीलाई चाहिँ तिमीहरू चाहिँ को हो, तिमीहरू चाहिँ स्वर्गका नागरिकहरू हो, तिमीहरू चाहिँ मेरो के हो, प्रजाहरू हो भनेर चाहिँ यसरी उहाँले चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा चिन्ह पनि दिइरहनु भएको छ। अनि उहाँले तपाईँ हामीलाई चाहिँ के गर्नुभएको छ भन्दाखेरि औँठी लगाएर चाहिँ तपाईँ हामीलाई चाहिँ अधिकार सम्पन्न बनाउनु भएको छ। अनि अन्त्यमा चाहिँ तपाईँको खुट्टामा चाहिँ तपाईँको जुत्ता अनि चप्पल लगाइदिएको छ भन्नुको मतलब चाहिँ तपाईँ हामी चाहिँ अब उपरान्त चाहिँ तपाईँ हामी चाहिँ दास, पापको दास होइन। अब हामी चाहिँ तपाईँ हामी पापको दास होइन, किनभने त्यो समयमा जब हामी हेर्छौँ भने यो हिब्रू कन्टेक्स्टमा हामी आएर हेर्छौँ भने अनि खुट्टामा चप्पल नहुनु भनेको चाहिँ एउटा चाहिँ दासको चिन्ह हो। दासले चाहिँ तपाईँको के गर्दैन, जुत्ता अनि चप्पल लाउँदैन। अनि त्यहाँनिर चाहिँ उसलाई चाहिँ अब उपरान्त चाहिँ तिमीहरू पापको दास होइन। हाम्रो कथाको जब हामीले यो अहिले 11 देखि 32 सम्म हामीले हेर्दै आउँदाखेरि अहिले हाम्रो ध्यान पनि त्यसरी नै खिचिरहेको छ। हेर्नुहोस्, हाम्रो सबैजनाको ध्यान के भइरहेछ भन्दाखेरि हामी सबैजनाको ध्यान चाहिँ त्यही कान्छो छोरो हराएर फर्केर आएकोमा हाम्रो ध्यान खिचिरहेको छ। तर जसै हामीले त्यो रुखमा त्यो हुचिल हेर्दै गर्दाखेरि प्रियजनहरू, कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दाखेरि त्यो रुखमा तपाईँको लाटो कोसेरो ठ्याक्कै हाम्रो रेगुलर लाटो कोसेरो त्यो पनि हुन्छ। हेर्नुहोस् प्रियजनहरू, कहिलेकाहीँ तपाईँको झुक्केर हामीले त्यो लाटो कोसेरोलाई हेरेर अनि मैले हुचिल देखे पनि हामी भनी पठाउँछौँ, तर हुचिल र लाटो कोसेरोमा अलिकति धेरै फरक हुन्छ प्रियजनहरू। अहिले हामीले यो दृष्टान्त हेर्दै गर्दाखेरि पनि हाम्रो सबै ध्यान चाहिँ के भएको छ भन्दाखेरि कान्छा छोरामा केन्द्रित भएर गइरहेको छ। कसरी परमेश्वरले चाहिँ तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको प्रेम चाहिँ कति अपार छ। हेर्नुहोस्, हामीले जस्तो सुकै अपराध गर्दाखेरि पनि उहाँले तपाईँ हामीलाई क्षमा दिनुहुन्छ। उहाँको प्रेमको वर्णन त्यसरी गरिरहेको छ। हाम्रो सबै ध्यान चाहिँ हामी त्यहाँ जान्छौँ, तर हाम्रो मेन फोकस भनेको जसले सुन्नुपर्ने, जसलाई चाहिँ त्यो वास्तविक वचनको आवश्यकता थियो, त्यो वचनको आवश्यकता भनेको चाहिँ त्यहाँनिर ती शास्त्री र फरिसीहरूलाई थियो प्रियजनहरू। त्यो कान्छा छोरा चाहिँ हेर्नुहोस् फर्केर आइसकेको छ प्रियजनहरू, उसको आफ्नो पापहरू स्वीकारिसकेको छ। तर आज हामी शास्त्री र अनि फरिसी, आज तपाईँ हामी पनि हेर्नुहोस् प्रियजनहरू, आज समाजको सबैभन्दा ठुलो समस्या भनेको हेर्नुहोस्, एउटा मण्डलीको सबैभन्दा ठुलो समस्या, परिवारको सबैभन्दा ठुलो समस्या, अनि आफू म भित्रको सबैभन्दा ठुलो समस्या भनेको नै चाहिँ प्रियजनहरू तपाईँ हामी आफै हो प्रियजनहरू। हामी परिवर्तन चाहिँ खोज्छौँ, हेर्नुहोस्, हामी अरूमा परिवर्तन खोज्छौँ, तर म आफैले आफैभित्र परिवर्तन चाहिँ खोज्न चाहिँ हामी बिर्सी पठाउँछौँ प्रियजनहरू। आजको दृष्टान्तले हराएको मूल सन्देश पनि यही नै छ प्रियजनहरू। हामी अरूमा परिवर्तन खोजी खोजी हिँड्छौँ। येशू ख्रीष्टले यो दृष्टान्त भन्दै गर्दाखेरि चाहिँ त्यस पछाडि मात्रै उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि त्यस पछाडि उहाँले यो दृष्टान्त भन्नुभयो भनेर भनेको छ। यहाँनिर कान्छा छोरा हराएको सरोकार छैन प्रियजनहरू। आज हराएको चाहिँ तपाईँ हामी हराइरहेका छौँ प्रियजनहरू। मलाई अझै पनि याद छ हाम्रो पास्टर बुवाले भन्नुभएको मर्जिङमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि कोरियाको घटना तपाईँहरू सबैजनालाई याद होला, कसरी कोरियामा चाहिँ तपाईँको त्यत्रो त्यहाँनिर जागृति आयो भन्ने कुराहरूमा हरेकले एउटाले अर्कोलाई दोष देखाउने, तर त्यहाँनिर एउटा एल्डरले के भन्यो भन्दाखेरि चाहिँ मेरो कारण चाहिँ म चाहिँ के हो, परमेश्वरको राज्यको एउटा के हो, बाधक हुँ। मेरो कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरको राज्यमा चाहिँ मैले के गर्न सकिरहेको छुइनँ, योगदान दिन परमेश्वरको राज्य जति बढ्नुपर्ने बढ्न सकिरहेको छैन। जब उसले चाहिँ आफैले आफैलाई चाहिँ अनि परिवर्तनको त्यो खाँचो, परिवर्तनको त्यो आवश्यकता महसुस गरेर उसले पश्चातापी भएर उसले त्यहाँनिर घुँडा टेक्यो। त्यस पछाडि एकपछि अर्को, एकपछि अर्को, हरेक एक एकजना चाहिँ त्यहाँबाट के भए, होइन यो मेरो कारणले, मेरो कारणले, मेरो कारणले। यो एउटा इन्सपिरेसनल हेर्नुहोस् यो स्टोरी, यो घटना उहाँले सेयर गरेको मलाई अझै पनि स्मरण छ। आज प्रियजनहरू, आज तपाईँ हामी पनि हेर्नुहोस्, हामी यो समाज, हाम्रो यो समाज, हामी परिवर्तनको कुराहरू गर्छौँ, हामी संसार परिवर्तनका कुराहरू गर्छौँ, तर हामी आफैले आफैलाई चाहिँ हेर्नुहोस्, आज हामी हुचिल हेर्न गएको मान्छे आज त्यो साधारण लाटो कसरो देखेर हामी दङ्ग परेर फर्केर आएका छौँ। आज तपाईँ हाम्रो चुनौती भनेको चाहिँ यही नै छ प्रियजनहरू। हामी अरूमा देख्छौँ, हामी अरूको सबै कुरो यो देख्छौँ, अनि आफू चाहिँ राम्रो म भन्छौँ जहिले पनि। तर परमेश्वरको वचनले चाहिँ तपाईँ हामीलाई के सिकाउँछ भन्दाखेरि परमेश्वरको प्रेम चाहिँ यति गहन, यति गहन छ। उहाँको प्रेम चाहिँ सधैँभरि एक समान रहिरहन्छ। तपाईहरुलाई कतिले याद गर्नुभएको छ पहिलो कोरिन्थी 13:13, विश्वास, आशा अनि प्रेम, यी सबैभन्दा सर्वोत्कृष्ट चाहिँ प्रेम हो भनेर भनिएको छ। अनि म यसलाई मैले धेरै प्रार्थना गरेँ, किन भन्न खोजेँ होला? आशा पनि उत्तिकै महत्त्वपूर्ण छ, विश्वास पनि उत्तिकै महत्त्वपूर्ण छ, तर प्रेमलाई चाहिँ किन यति साह्रो महत्त्व दिएको, आशालाई चाहिँ किन नदिएको, विश्वासलाई चाहिँ किन नदिएको? किनभने प्रियजनहरू, अनन्तको राज्यमा चाहिँ हेर्नुहोस्, आशा अनि त्यो विश्वास चाहिँ ती कुराहरू चाहिँ हासिल भएर जान्छ, तर परमेश्वरको प्रेम चाहिँ अनन्त अनन्तसम्म रहि नै रहन्छ। हामीले जुन कुरोमाथि हामीले विश्वास गरेका छौँ, हामी एक दिन चाहिँ परमेश्वरको राज्यमा हामी जान्छौँ, त्यो कुरो हामी हासिल गर्छौँ। जुन कुरोमा हाम्रो आशा अडिएको छ त्यो कुरो हामी हासिल गर्छौँ। तर त्यो प्रेम चाहिँ हेर्नुहोस्, अहिले पनि रहन्छ, भोलि अनन्तको राज्यमा पनि त्यो प्रेम चाहिँ सदा सर्वदा रहि नै रहन्छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, यो आशा, विश्वास र प्रेममा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रेम चाहिँ अनन्त अनन्तसम्म रहनुको मैले चाहिँ त्यसरी मैले अध्ययन गर्दाखेरि मैले भेटाएँ प्रियजनहरू। प्रियजनहरू, आज हामी परिवर्तनका कुराहरू गर्दै गर्दाखेरि हाम्रो जसरी यो दृष्टान्तले चाहिँ हाम्रो सबै कुरो खिचेर त्यो कान्छा छोरा, त्यो कान्छा छोराको त्यो चरित्र अनि उसको त्यो फर्काइ अनि उसको त्यो पश्चातापी त्यो हृदयहरूमा हाम्रो त्यो मन खिचेर गएको छ। तर आज हामीले आफैले आफैलाई हेर्न चाहिँ बिर्सिरहेका छौँ कि प्रियजनहरू, हामी एकपटक आफैले आफैलाई पनि एकदमै नजर गरौँ। अनि आज म तपाईँहरूको माझमा फेरि पनि तपाईँहरूलाई म फेरि इन्करेज गर्न चाहन्छु। मैले अघि नै भने तपाईँहरूलाई फेरि, मानिसको चाहिँ आइतबार, सोमबार अनि आज अनि भोलि अनि पर्सि भन्ने कुरो रहन्छ, परमेश्वरको नजरमा चाहिँ हुँदैन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यसरी सम्झिनुहोस्, यो आजको यो वचन पनि यो सदा सर्वदाको लागि हो। हामीले जहिले पनि जब हामी परिवर्तनका हामी कुराहरू गर्दै गर्दाखेरि आफूलाई आफैले आफैलाई सबैभन्दा बढी जाँचौँ, आफैले आफैलाई सबैभन्दा बढी हेरौँ, आफैले आफैलाई सबैभन्दा बढी अध्ययन गरौँ। अनि त्यस पछाडि चाहिँ अनि यदि हामी आफैले आफैलाई धेरै अध्ययन गर्छौँ भने हामीले आफैले आफैलाई हामीले प्रेम, म परमेश्वरलाई प्रेम त गर्छु भन्छौँ, तर हामीले छेउमा बसेकोलाई हामीले प्रेम गर्न सक्दैनौँ भने त हामी आफै धोकामा पर्छौँ प्रियजनहरू। हामी एकदमै धोकामा पर्छौँ, किनभने परमेश्वरको वचनले त्यही सिकाउँछ, आफ्नो आँखा अगाडिको भाइलाई प्रेम गर्न नसक्नेले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छ? त्यसकारण प्रियजनहरू, हामी एकले अर्कालाई हामीले प्रेम गरौँ। सबैभन्दा मुख्य कुरो चाहिँ हेर्नुहोस्, सबै कुरो टलेर जान्छ, परमेश्वरको वचन टल्दैन अनि उहाँको प्रेम पनि कहिले टल्दैन प्रियजनहरू। त्यसकारण प्रियजनहरू, हामी चाहिँ जहिले पनि के गरौँ भने आफैले आफैलाई सबैभन्दा बढी आफूमाथि सबैभन्दा बढी खर्च गरौँ, लगानी गरौँ। लगानी भन्ने बित्तिकै फेरि भक्कु काम गर्ने, भक्कु डम्बेल उठाउने त्यो होइन। परमेश्वरको वचनमा चाहिँ हामी चाहिँ जहिले पनि अडिग रहने, परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकाइरहेको छ त्यो कुरामा हामी एकदमै मनन गरेर हामी फोकस गरौँ। हामीले एकले अर्कालाई हामीले निर्माण गर्ने कुराहरूमा हामी जहिले पनि पछि हट्नुहुन्न प्रियजनहरू। आज कतिपय हामी विश्वासीहरू हेर्नुहोस्, हामी हुचिल हेर्न गएको हामी के देखेर आएका छौँ? लाटोकोसेरो देखेर आएका छौँ। हामी त्यस्तो नहौँ प्रियजनहरू। हुचिल र लाटोकोसेरो फरक हुन्छ। लाटोकोसेरोको मूल्य र मान्यता त्यति मान्दैन। लाटोकोसेरो खायो भने बिरामी हुन्छ भन्छ, तर हुचिलको चाहिँ मूल्य एकदमै हुचिल चाहिँ एकदमै तपाईँको उसलाई चाहिँ मूल्यवान किन बनाएको छ भन्दाखेरि उमा त्यो हुचिल म आफै छक्क परेँ। त्यो बेलामा म सायद 9-10मा पढ्थेँ होला। मेरो काकालाई मैले पनि त्यतिखेर मात्रै थाहा पाएको, मैले त्यो अवसर पाएँ। त्यो हुचिल लिएर आएको रहेछ मेरो काकाले घरमा है, अनि बनजाते आएर उसलाई पक्रेर लग्यो। बनजाते भन्छ तपाईँ, वनपाले, उसले फरेस्ट रेन्जरको मान्छे आएर पक्रेर लिएर गयो। किन भनेर भनेको यो पक्रिनु भनेको चाहिँ यो चाहिँ एकदम इलिगल हो। अनि त्यतिखेर अनि त्यहाँदेखि मैले सुनेको 40,000 पर्छ भन्थ्यो। म त छक्क परेँ, यस्तो महँगो पर्छ, त्यो कहिलेकाहीँ आउने। त्यस कारणले प्रियजनहरू, यो वचनको, यो दृष्टान्तको मूल सन्देश भनेको पनि तपाईँको आज हामी चाहिँ तपाईँको धेरैजना चाहिँ आज हामी त्यो 11 देखि 32 सम्म आएर हामीले हेरेर चाहिँ आज हामीले हाम्रो यो दृष्टान्तको जसरी हामीले यो मूल सन्देश यो खासमा कसलाई भनिएको थियो, किन भनिएको थियो, त्यो कुरोहरू चाहिँ तपाईँ हामीले फोकस नगरेर चाहिँ हामीले चाहिँ 11 देखि 32 सम्म हेरेर आएर चाहिँ तपाईँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि हामीले यो दृष्टान्तबाट पाउनुपर्ने जुन परमेश्वरले तपाईँ हामीलाई दिनुभएको, जुन यो येशू ख्रीष्टले तपाईँ हामीलाई दिनुभएको जुन वचन थियो, त्यो वचनको सन्देश चाहिँ तपाईँ हामीले काहीँ कतै हामीले बिर्सेका छौँ कि प्रियजनहरू? हामीले परिवर्तन गर्न चाहेका धेरै कुराहरू हुन्छन्। हेर्नुहोस्, हामी विभिन्न पृष्ठभूमिबाट आएका छौँ। हामीलाई धेरै कुराहरूले फरक पार्छ प्रियजनहरू। जब म जसरी सोध्छु, मेरो सोचाइ यहाँ तपाईँहरू धेरैजनाको सोचाइसँग त्यति मेल खाँदैन। परमेश्वरको प्रेम चाहिँ सबैको लागि सराबरी हुन्छ, चाहे त्यो उसले दुःखै नपाएको किन नहोस्, चाहे त्यो एकदमै धनाढ्य नै किन नहोस्, तर परमेश्वरको वचन चाहिँ सबैको निम्ति सराबरी नै हुन्छ। एकदमै दुःख पाएको किन नहोस् या त एकदमै दुःखै नपाउँदै नपाएको व्यक्ति किन नहोस्, तर परमेश्वरको वचनले चाहिँ सबैको निम्ति सराबरी काम गर्छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, हामीले आफ्नो परिवर्तन गर्ने कुराहरू, नराम्रा कुराहरू छन् भने हेर्नुहोस्, ती कुराहरू त्यागौँ। परमेश्वरको प्रेममा ती कुराहरू त्यागौँ। कतिवटा स्वभाव हुन्छ हेर्नुहोस्, कसै कसैको स्वभाव हुन्छ फ्याट्टै मुखबाट निस्किहाल्छ, कसै कसैको बानी हुन्छ हेर्नुहोस्, कसै कसैको निस्किँदैन तर उसको हृदयमा बिजिरहेको हुन्छ, कसै कसैको निस्किँदैन, हृदयमा पनि बिज्दैन, दिमागमा पनि बस्दैन। हामी हरेकको आफ्नो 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 तपाईँको विशेषता हुन्छ, तर ती सबै कुराहरूमा चाहिँ तपाईँ हामीले चाहिँ के गरौँ भन्दाखेरि चाहिँ सबैभन्दा असल कुरा चाहिँ के हो, मैले के गर्दाखेरि चाहिँ मेरो छेउको मित्रलाई चाहिँ उसलाई चाहिँ चोट पुग्दैन, मैले के गर्दाखेरि चाहिँ मैले के कुरा गर्दै गर्दाखेरि इन्करेज हुन्छ, ती कुराहरूमा चाहिँ हामी फोकस हौँ। अहिले परमेश्वरले तपाईँ हामीलाई यति सुन्दर मण्डली दिनुभएको छ हेर्नुहोस्, म एकदमै आशिषित छु, म एकदमै खुसी छु हेर्नुहोस्। साँच्चै नै परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा डाँडामा बसालेको एउटा मण्डली दिनुभएको छ। यहाँ भएका हरेक कुराहरू मलाई अझै स्मरण छ। हाम्रो पास्टर बुवाले भन्नुभएको कुरो, हाम्रो पास्टर बुवा कस्तो हुनुहुन्छ? कस्तो हुनुहुन्छ? एउटा मात्रै कि दुईटा? दुईटा थम्स अप। हामीमा यो हृदय हुने एकदमै जरुरी छ प्रियजनहरू। हाम्रो दिदीबहिनीहरू कस्तो हुनुहुन्छ? दुईटा थम्स अप। हाम्रो दाजुभाइहरू कस्तो हुनुहुन्छ? दुईटा थम्स अप। हामी हरेक चाहिँ के हुनुपर्छ? थम्स अप हुनुपर्छ। तर प्रियजनहरू, यो थम्स अप गर्दै गर्दाखेरि पनि आफैले आफैलाई पनि थम्स अप बनाउनुपर्छ प्रियजनहरू। यदि आफैले आफैलाई थम्स अप बनाउन सकेनौँ भने चाहिँ फेरि प्रियजनहरू हामी त्यही कहाँ जान्छौँ? हुचिल हेर्न गएको हामी कहाँ हराइ पठाउँछौँ? रेगुलर लाटो कसेर फर्केर आएर मैले हुचिल देखेँ भन्छौँ। जुन दिन उसले हुचिल देख्छ अनि उसले त्यो हुचिलको विशेषता थाहा पाउँछ, त्यस पछाडि उसलाई धिकार हुन्छ। हेर्नुहोस्, मैले त्यतिखेर अलिकति ध्यान दिएको भए, कमसेकम मलाई उसले कानमा मजाले बटारिदिएको भए, आजभोलि तपाईँले हुचिल हेर्छु भन्दा नि पाउनुहुन्न फेरि अब, किनकि त्यो लोपोन्मुख प्रजाति थियो हेर्नुहोस्, पाउँदैन। आजभोलि हाम्रो गाउँघरतिर पहिला थुप्रो चराचुरुङ्गी आउँथ्यो, सुगाहरू यत्तिकै आउँथ्यो, मैना यत्तिकै आउँथ्यो, जुरेली यत्तिकै आउँथ्यो, भङ्गेरा, रुप्पी। हाम्रो परेवाको खोरमा त म दिनमा दुईवटा चाह्यो भने म दिनमा दुईवटा तिनवटा रुप्पी पनि मारिदिन्थेँ, सजिलो थियो, किनकि मलाई त्यो बुवाले सिकाउनु भएको थियो। रुप्पीले चाहिँ जहिले पनि तपाईँको के अरे परेवाको यसमा आउँथ्यो, हाम्रो घरमा परेवा थियो, अनि एउटा जाली थियो, अनि परेवाको त सानो यस्तो घर हुन्छ, रुप्पी यताबाट छिर्यो भने यताबाट निस्किन्थ्यो, अनि यताबाट छिर्थ्यो, अनि त्यो सानो यो बनाउँथ्यो, यतापट्टि यस्तो जाली थाप्थ्यो भने त्यो रुप्पी परिहाल्थ्यो। तर आजभोलि तपाईँले ती कुराहरू देखिँदैन आजभोलि, किनकि तपाईँको त्यो सहरीकरणले सबै कुरो तपाईँको हराएर गइसकेको छन्। त्यसकारण प्रियजनहरू, समय हुँदाखेरि नै, अहिले जुन मैले यो समय लिइरहेको छु यो फेरि फर्केर आउँदैन। त्यसकारण प्रियजनहरू, हामी परमेश्वरको वचनमा हामी अघि बढ्दै हेर्नुहोस्, हाम्रा नराम्रा आचरणहरू छ भने ती कुराहरूलाई पनि तपाईँ हामी के गरौँ, कतिवटा कुराहरू हामी म यो चेन्ज हुन्छु, चेन्ज गर्न चाहन्छु भनेर हामी जबरजस्ती गर्छौँ, तर कतिवटा कुराहरू हुँदैन। हेर्नुहोस्, सकिँदैन कतिवटा कुराहरू। कतिवटा कुराहरू चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि ल अब चाहिँ म परिवर्तन हुन्छ है त भन्यो, मनमा नै सङ्कल्प पनि गर्यो, तर कतिखेर हो कतिखेर यो छुचो मुख कतिखेर फ्याट्टै निस्किहाल्छ, पछाडि थाहा हुन्छ ओहो गल्ती भइहाल्यो, किनकि त्यो त गइ त सक्यो। यस्तो कुराहरू चाहिँ हेर्नुहोस् प्रियजनहरू, यस्तो कुराहरूको परिवर्तन भनेको चाहिँ हामीले आफैलाई आफैलाई चाहिँ सबैभन्दा मुख्य कुरो भनेको चाहिँ परमेश्वरको नजरमा चाहिँ हामीले आफैलाई आफैलाई नम्र बनाउनुपर्छ। हेर्नुहोस्, नम्र बनाउनुपर्छ अनि पवित्र आत्मालाई चाहिँ तपाईँ हामीले चाहिँ काम गर्न दिन पर्छ। मैले यो तपाईँहरूलाई किन भनिरहेको छु भन्दाखेरि कतिवटा अनुभवहरू चाहिँ हेर्नुहोस् एकदमै महँगो हुन्छ। कुनै कुनै अनुभवहरू चाहिँ त्यो महँगी अनुभव चाहिँ तपाईँ हामी कसै कसैले पनि अनुभव नगरौँ। कतिवटा अनुभवहरू एकदमै महँगो हुन्छ प्रियजनहरू। पावललाई तपाईँले याद गर्नुभएको छ कि छैन? साउल पावललाई, पावलले के भन्छ भन्दाखेरि जहिले पनि के भन्छ, उसले जहिले पनि एउटा कुराले उसलाई बिजाइरहन्छ। के भन्छ भन्दाखेरि मैले मण्डलीको खेदो गरेँ। उसले के कुरो भन्छ जहिले पनि, किनकि त्यो उसको अनुभव एकदमै महँगो भयो। हेर्नुहोस्, उसलाई त्यो बिच्छ। त्यस कारणले प्रियजनहरू, समय छँदाखेरि नै आफूलाई परिवर्तन गर्ने ठाउँहरू कहाँ कहाँ छ हेर्नुहोस्, ती ठाउँहरू हामीले परिवर्तन गरौँ। आज धेरै पटक हामी के गर्छौँ भन्दाखेरि हामीले अरूहरूमा हामी परिवर्तन खोजिहिँड्छौँ। जसरी त्यो दृष्टान्तले यहाँनिर मूल सन्देश हराएको थियो, आज त्यो शास्त्री र फरिसी हेर्नुहोस्, त्यो शास्त्री र फरिसी आज परिवर्तन हुनुपर्ने हो नि, तर परिवर्तन हुनु त्यहाँनिर गयो गएन त्यो पनि भनेको छैन हेर्नुहोस्। तर तपाईँ हामी चाहिँ आज हामी चाहिँ त्यो शास्त्री फरिसी जस्तो होइन, तपाईँ हामी चाहिँ पूर्ण रूपले परिवर्तन भएर आज हामी चाहिँ के गर्नेछौँ, परमेश्वरको अझ महिमा गर्नेछौँ। आमेन।